17 वर्षकोलाई पनि हार्ट एट्याक भइरहेछ। अस्ति भर्खर हामीले एउटा 17 वर्षको भाइलाई हामीले उहाँलाई हार्ट एट्याक भएर आउनुभएको थियो, उहाँको उपचार गऱ्यौँ। त्यो साथसाथै अस्तिको महिना मात्रै हामीले एउटा 26 वर्षको जुन हुनुहुन्थ्यो, उहाँ चाहिँ उता मलेसियामा काम गरिराख्नु भएको थियो, हार्ट एट्याक भएर उहाँलाई यहाँ नेपाल पठाउनु भएको थियो। आउँदाखेरि उहाँको मुटुको रक्तनली पुरै ब्लक भएको थियो, हामीले उहाँको एन्जियोप्लास्टी गऱ्यौँ। त्यो कारणले गर्दाखेरि चाहिँ आजकल हाम्रोमा त एकदम यङ एजमा हार्ट एट्याक भइरहेछ। विदेशीहरूसँग हामीले एउटा जुन पहिला एउटा स्टडी भएको थियो, एउटा फ्रेमिङहाम इन्टर हार्ट स्टडी जुन भएको थियो, त्यसमा देखाएको थियो कि हाम्रो साउथ इस्ट एसियन्समा चाहिँ विदेशीहरूभन्दा 10 वर्ष यङ्गर एजमा as a whole heart attack हुने रिस्क छन् भनेर। र हार्ट एट्याकमा चाहिँ सकेसम्म हामीले छिटो उपचार गर्नु पाए, जुन चाहिँ हामीले ब्लक भएको रगतलाई सकेसम्म हामीले छिटो खोल्नु पायौँ भने हामीले मुटुको मांसपेशी बचाउन सकिन्छ। अब मान्छेको ज्यान भनेको त भगवान्ले बचाउनु, तर हामीले बचाउने भनेको मुटुको मांसपेशीलाई। सो हामीले यदि मुटुको रगतनली सकेसम्म हामीले छिटो खोल्नु सक्यौँ भने मुटु बच्न सक्छ। मुटु बाँचेपछि चाहिँ के हुन्छ भने मुटु ड्यामेज हुँदैन। मुटु ड्यामेज नभएपछि चाहिँ यस ज्यान बच्ने चान्सेस हाई हुन्छ। साथमा पछि गएर दीर्घकालीनमा गएर जुन मुटुको फङ्सन जुन हुन्छ प्रिजर्भ भएको कारणले गर्दाखेरि चाहिँ धेरै स्वस्थ रहन सकिन्छन्। सो त्यसले गर्दाखेरि चाहिँ हामीले सकेसम्म छिटो हामीले मुटुको रक्तनली खोल्नुपर्छ। अब मेन समस्या भनेको मेन के हुन्छ भने छाती भारी हुने, छाती दुख्ने, खास गरिकन बायाँ साइडतिर, साथसाथै जुन दुखाइ छ घाँटीतिर सर्ने, बायाँ हाततिर सर्ने हुने चान्सेस बढी हुन्छ। कहिले कहिले केटी मान्छेमा त छाती नदुख्ने पनि हुनसक्छ, खालि पसिना आउने, चक्कर लाग्ने जस्तो हुनसक्छ। डायबिटिज भएको मान्छेलाई त कहिले कहिले साइलेन्ट हार्ट एट्याक हुन्छ, छाती नै नदुखेर हार्ट एट्याक भएको हुन्छ, किनभने यसमा चाहिँ नसाहरूलाई अटोनोमिक न्युरोपेथीले गर्दाखेरि चाहिँ असर भएको हुन्छ। हेलो नमस्ते, म डा.निकेश राज श्रेष्ठ, म इन्टरभेन्सनल कार्डियोलोजिस्ट। म अहिले न्युरो कार्डियो मल्टी स्पेसियालिटी हस्पिटलमा कार्यरत छु। मैले चाहिँ मेरो एमबिबिएस मणिपाल पोखराबाट गरे हो। मैले मेरो एमडी इन्टरनल मेडिसिन बिपिकेएचएस धरानबाट गएर गरेको। त्यो पछि कार्डियोलोजी मैले त्यहीँ नै गरेको। त्यो पछि मैले फेलोसिप इन्टरभेन्सन कार्डियोलोजीमा स्विजरल्यान्डमा गरे हो। अनि मेरो डिग्री चाहिँ Fellow of European Society of Cardiology र अमेरिकन एफएससिआई हो। म चाहिँ अहिले यहाँदेखि चाहिँ 11 वर्षदेखि चाहिँ पूर्व नेपालमा first cath lab services interventional cardiology BPKHS start गरेर अहिले म न्युरो कार्डियो मल्टी स्पेसियालिटी हस्पिटलमा छु। संसारमै भनौँ मुटु रोगको जुन कारणले गर्दाखेरि, हृदयघातले गर्दाखेरि चाहिँ जुन ज्यान जान्छ त्यो चाहिँ हाम्रो नम्बर 1 किलर नै भनिन्छ। हामीले यसलाई इस्किमिक हार्ट डिजिज भन्छौँ। यसमा एउटा अक्युट कोरोनरी सिन्ड्रोम हुन्छ र क्रोनिक स्टेबल एन्जाइना भन्छौँ। यो दुईवटा चाहिँ मिलाइकन हामीले इस्किमिक हार्ट डिजिज भन्छौँ। सो ग्लोबली अराउन्ड 19.3 मिलियन डेथ्सहरू भइरहेछ। अनि 80% अफ यो जुन हार्ट डिजिज, जुन इस्किमिक हार्ट डिजिज जुन डेथ भइरहेछ, यो चाहिँ हाम्रो साउथ इस्ट एसियन कन्ट्रिजमा भइरहेछ। नेपाल, इन्डिया, भुटान, बङ्गलादेश होइन, यहाँ चाहिँ सबैभन्दा धेरै हार्ट एट्याक हाम्रो भइरहेछ। अनि 2025मा नै भनिरहेछ कि 80% चाहिँ हाम्रो यहाँ हुन्छ। बाहिरतिर चाहिँ अब जुन हार्ट एट्याकले गर्दाखेरि जुन मृत्यु हुन्छ त्यो धेरै घटिरहेछ, किनभने मान्छेहरू अवेर भइरहेछ। जुन हामीले एभिडेन्स बेस्ड ट्रिटमेन्ट, जुन करेक्ट ट्रिटमेन्ट पाउनुपर्ने मान्छेले पाइरहेछ, त्यो चाहिँ छ। तर हाम्रोमा चाहिँ अहिले त्यो अझै बढ्दै गइरहेछ, किनभने हामीले अहिलेसम्म हाम्रो रिस्क फ्याक्टर्स, हामीले अवेरनेस, हामीले प्रिभेन्सन प्रोग्रामहरू गरिरहेछैनौँ। हामीले आफूलाई पनि समस्या हुँदा छाती दुख्दाखेरि हामीले जहिले पनि ग्यास्ट्रिक नै भनेर यसलाई इग्नोर गर्छौँ। सो त्यो कारणले गर्दाखेरि चाहिँ जुनतिरले चाहिँ हाम्रो इस्किमिक हार्ट डिजिज अथवा हार्ट एट्याक जुन बढिरहेछ अनि त्यसले गर्दा जुन मृत्यु भइरहेछ हाम्रो देशहरूतिर चाहिँ धेरै बढिरहेछ। अब इस्किमिक हार्ट डिजिज अथवा हृदयघात जुन हामीले भन्छौँ, नेपालमा भनेपछि हामीले पहिला पहिला भन्थ्यौँ चाहिँ यो चाहिँ बुढेसकालको समस्या हो होइन, 50-60 वर्षभन्दा बढी। तर अहिले हामीले देखि नै रहेको छौँ 17 वर्षकोलाई पनि हार्ट एट्याक भइरहेछ। अस्ति भर्खर हामीले एउटा 17 वर्षको भाइलाई हामीले उहाँलाई हार्ट एट्याक भएर आउनुभएको थियो, उहाँको उपचार गऱ्यौँ। त्यो साथसाथै अस्तिको महिना मात्रै हामीले एउटा 26 वर्षको जुन हुनुहुन्थ्यो, उहाँ चाहिँ उता मलेसियामा काम गरिराख्नु भएको थियो, हार्ट एट्याक भएर उहाँलाई यहाँ नेपाल पठाउनु भएको थियो। आउँदाखेरि उहाँको मुटुको रक्तनली पुरै ब्लक भएको थियो, हामीले उहाँको एन्जियोप्लास्टी गऱ्यौँ। त्यो कारणले गर्दाखेरि चाहिँ आजकल हाम्रोमा त एकदम यङ एजमा हार्ट एट्याक भइरहेछ। विदेशीहरूसँग हामीले एउटा जुन पहिला एउटा स्टडी भएको थियो, एउटा फ्रेमिङहाम इन्टर हार्ट स्टडी जुन भएको थियो, त्यसमा देखाएको थियो कि हाम्रो साउथ इस्ट एसियन्समा चाहिँ विदेशीहरूभन्दा 10 वर्ष यङ्गर एजमा as a whole heart attack हुने रिस्क छन् भनेर। बाहिरतिर त छाती दुख्ने साथ मान्छेले 911 कल गर्छ, किनभने उहाँलाई हार्ट एट्याक भने के हो र हार्ट एट्याकमा चाहिँ सकेसम्म हामीले छिटो उपचार गर्नु पाए, जुन चाहिँ हामीले ब्लक भएको रगतलाई सकेसम्म हामीले छिटो खोल्नु पायौँ भने हामीले मुटुको मांसपेशी बचाउन सकिन्छ। अब मान्छेको ज्यान भनेको त भगवान्ले बचाउनु, तर हामीले बचाउने भनेको मुटुको मांसपेशीलाई। सो हामीले यदि मुटुको रगतनली सकेसम्म हामीले छिटो खोल्नु सक्यौँ भने मुटु बच्न सक्छ। मुटु बाँचेपछि चाहिँ के हुन्छ भने मुटु ड्यामेज हुँदैन। मुटु ड्यामेज नभएपछि चाहिँ यस ज्यान बच्ने चान्सेस हाई हुन्छ। साथमा पछि गएर दीर्घकालीनमा गएर जुन मुटुको फङ्सन जुन हुन्छ प्रिजर्भ भएको कारणले गर्दाखेरि चाहिँ धेरै स्वस्थ रहन सकिन्छ।
सो त्यसले गर्दाखेरि चाहिँ हामीले सकेसम्म छिटो हामीले मुटुको रक्तनली खोल्नुपर्छ। अब मेन समस्या भनेको मेन के हुन्छ भने छाती भारी हुने, छाती दुख्ने, खास गरिकन बायाँ साइडतिर, साथसाथै जुन दुखाइ छ घाँटीतिर सर्ने, बायाँ हाततिर सर्ने हुने चान्सेस बढी हुन्छ। कहिले कहिले केटी मान्छेमा त छाती नदुख्ने पनि हुनसक्छ, खालि पसिना आउने, चक्कर लाग्ने जस्तो हुनसक्छ। डायबिटिज भएको मान्छेलाई त कहिले कहिले साइलेन्ट हार्ट एट्याक हुन्छ, छाती नै नदुखेर हार्ट एट्याक भएको हुन्छ, किनभने यसमा चाहिँ नसाहरूलाई अटोनोमिक न्युरोपेथीले गर्दाखेरि चाहिँ असर भएको हुन्छ। सो त्यसले गर्दाखेरि मेन लक्षण भनेको चाहिँ छाती दुखाइ नै हो। सो छाती दुखाइलाई चाहिँ हामीले अलिकति सिरियसली लिनुपर्ने हुन्छ। हामीले जहिले पनि हार्ट एट्याकमा भन्छौँ, time is muscle, time is money। हामीलाई टाइम, हामीले एक घन्टा हार्ट एट्याक भएको एक घन्टामा हामीले मुटुको रक्तनली खोल्नु सक्यौँ भने सबैभन्दा धेरै फाइदा हुन्छ। एक घन्टापछि एभ्री 15 मिनट हामीले जुन ढिलै गर्छौँ रगतको नली खोल्नको लागि, जुन हार्ट एट्याक गर्दा मर्ने चान्सेस चाहिँ लगभग 5% 5% गर्दै मर्छ। त के छ भने हार्ट एट्याक भएको मान्छेलाई चाहिँ 100 जनामा 33% त त्यति नै बेला छाती दुखेर बित्नु सक्नुहुन्छ, होइन, सडन डेथ हुनसक्छ। रिमेनिङ 66%मा 33% चाहिँ हस्पिटल आएर चाहिँ करेक्ट उपचार पाउन सक्नुहुन्छ। तर यो भनेको वेस्टको डेटा हो, हाम्रोमा त योभन्दा धेरै धेरै नै कम छ। अनि यहाँ त कस्तो छ भने डक्टर्सहरूले पनि रेफरल टाइममा गर्दै गर्दैन, होइन। हार्ट एट्याक भएको पेसेन्टलाई उहाँकै आइसियुमा राखेर मेडिकल ट्रिटमेन्ट गरेर अनि जब साह्रो हुन्छ त्यहाँदेखि मात्रै रेफरल गर्नु सक्नुहुन्छ। कतिपय मान्छे त हार्ट एट्याक भएको 5 दिनपछि आइरहेको हुनुहुन्छ कि हाम्रो उपचार भयो, अब आएको छ भनेर। अब त्यही हो, हार्ट एट्याकको उपचार चाहिँ मेन भनेको हामीले एउटा मुटुको एन्जियोग्राफी गर्नु पऱ्यो। एन्जियोग्राफीमा हामीले मुटुको रक्तनली ब्लक भएको छ कि हेर्ने हो। अनि ब्लक नै छ र कति पर्सेन्ट ब्लक छ त्यसमा हामीले सकेसम्म छिटो खोल्नुपर्छ। यसलाई चाहिँ हामीले प्राइमेरी एन्जियोप्लास्टी र प्राइमेरी पिसिआई भन्छौँ। कतिपय हाम्रो नेपालमा नै इन्टरभेन्सनल कार्डियोलोजिस्टहरूले प्राइमेरी पिसिआई गर्नुहुन्न। पेसेन्टलाई पहिला 3-4 दिन स्टेबल गरेर राख्ने, दबाई चलाउने, अनि जब इन केस उहाँ बाँच्नुभयो, अलिक स्टेबल भयो भने मात्रै एन्जियोग्राफी त्यो भनेको गलत हो। I want to get this really really clear that heart एट्याकमा हामीले मुटुको रक्तनली चाहिँ सकेसम्म छिटो खोल्नु हामीले प्रयास गर्नुपर्छ। सो भेरी गुड क्वेसन सोध्नुभयो तपाईँले, होइन। सो हृदयघात भएको मान्छेलाई फेरि हृदयघात हुनसक्छ, तर हामीले त्यसलाई प्रिभेन्ट गर्नु पऱ्यो, किनभने एकपल्ट हृदयघात भयो, उसले उपचार सही पाएको छ, रगतको नली खोलेको छ भने उहाँलाई थाहा हुन्छ कि हृदयघात भनेको के हो। यसमा इम्पोर्टेन्स, उहाँको नली खोल्नुको इम्पोर्टेन्स उहाँले बुझ्नु भएको छ। उहाँले जुन दबाई खाइराख्नु भएको छ, स्पेसली हामीले ब्लड थिनर्स चलाउनु पर्ने हुन्छ। खास गरिकन दुईवटा ब्लड थिनर्स वान इयरको लागि, त्यो पछि चाहिँ आजीवन एउटा ब्लड थिनर चाहिँ खानु आवश्यक छ। यो ब्लड थिनरले चाहिँ कस्तो छ भने फेरि रगतको चोक्टा बन्नु दिँदैन। साथसाथमा अरू चिजहरू भयो, कोलेस्ट्रल, ब्याड कोलेस्ट्रोल, एलडिएल हामी भन्छौँ, त्यो सबैभन्दा नराम्रो कोलेस्ट्रोल, त्यसलाई हामीले कन्ट्रोल गरेर एउटा टार्गेटभन्दा कम राख्नु पऱ्यो। डायबिटिज छ भने सुगर कन्ट्रोल गर्नु पऱ्यो, ब्लड प्रेसर छ भने ब्लड प्रेसर हामीले राम्रोसँग कन्ट्रोल गर्नु पऱ्यो। सो अहिले मैले चाहिँ अब यहाँ हजुरहरूसँग हार्ट एट्याक के हो, हृदयघात के हो, इस्केमिक हार्ट डिजिज के हो भनेर मैले हजुरलाई बुझाउन खोजेँ। यसको लागि म तपाईँलाई धेरै धन्यवाद भन्न चाहन्छु। Thank you for listening.